हेलो गाइस, सबैलाई स्वागत छ हाम्रो च्यानलमा। मैले चाहिँ आफ्नो पपिजहरूलाई कसरी राखेको छु भन्ने कुराहरू देखाउन गइरहेको छु आजको भिडियोमा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ, मदर चाहिँ यसरी छ। यहाँ सानो पपिजहरू ठ्याक्कै यो बारभन्दा पछाडि छन्, किनभने अब 30 दिनको भइसकेका छन्। 30 दिनमा चाहिँ यिनीहरू धेरै एक्टिभ हुन्छन्, हिँड्न खोज्छन् होइन, यिनीहरूलाई अलिक ख्याल गर्नुपर्ने हुन्छ। अनि 24 घन्टा आमासँग बसाल्नु पनि अलि उचित हुँदैन, किनभने उसलाई पनि रेस्ट चाहिएको हुन्छ। त्यही भएर ऊ चाहिँ अलि टाढा छ अहिले। अनि यिनीहरू चाहिँ राति दिउँसो यतै बस्ने, केही खुवाउनु पऱ्यो भने चाहिँ बाहिर निकालेर खुवाइदिने गर्छौँ। अनि यो चाहिँ प्लाइवुडको चाहिँ बार बनाएको छ, अनि यसभित्र चाहिँ यिनीहरू रहन्छ। अनि यो कपडा छ, होइन होइन, अब निकाल्छु। अब चाहिँ यिनीहरूको खाना खाने टाइम भइरहेछ। अलिकता डग फुड छ, त्यसलाई पानीमा अलि मनतातो पानीमा भिजायो, भिजाइसकेपछि गिलो बनाइसकेपछि दिने गरिरहेको छु। 29 दिनबाट चाहिँ त्यसरी खुवाउन सुरु गरेको। बिहान चाहिँ यिनीहरूले स्यामुलेक अलिकता मनतातो पानी मिक्स गरेर खान्छन्। यसरी बसिरहेछन्। चुप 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 चुप, बाहिर आउने, बाहिर आउने हो, भित्र बस भित्र बस भित्र बस भित्र बस। ओ हो हो, हेर्नु त यहाँसम्म चढ्न खोज्छ। अब यिनीहरू खाना खाने टाइम भएर पनि अहिले हल्ला गरिरहेका। म चाहिँ अब यिनीहरूलाई खाना खुवाउँछु एकछिनमा। म देखाइरहेको छु तपाईँलाई। मर्सी बाबु छोड, मैले अघि नै यहाँ भिजाएर राखिसकेको छु। यहाँ चाहिँ अलिकता यो डग फुड छ, यसले चाहिँ पानीमा भिजाएर राखेको छु। अब चाहिँ मैले यहीँ नै खुवाउने हो। धेरै यो मात्रा बढी मात्रामा दिनु हुँदैन, यो मैले एक टाइम मात्र दिने गरेको छु। साँझ र बिहान चाहिँ स्यामोलेक नै खान्छन्। त्यसपछि चाहिँ दिउँसो एक टाइम चाहिँ यो हिजोबाट मात्र सुरु गरेको हो, त्योभन्दा पहिला चाहिँ मैले दिइरहेको थिएन। यसलाई चाहिँ मजाले पानीमा भिजायो, छोडिदियो होइन। त्यसपछि सानो सानो मसिनो मसिनो टुक्रा गरेर अथवा सकेसम्म त्यसलाई पुरै मिक्स गराउँदा राम्रो पानीमा चाहिँ। अनि त्यसपछि प्लेटमा राखिदिएपछि चारैवटाले खान सुरु गर्छन्। सकेसम्म भिडियोमा देखाउने कोसिस गर्नेछु मैले चाहिँ। अरू त ठिकै छ गाइज, अब फिमेल एउटा गइसक्यो हाम्रो, अरू पनि बुकिङ भइसकेको छ। केही दिनमा चाहिँ 40 डेज, अब 40 डेजभन्दा तलको चाहिँ अलिक दिन गाह्रो पनि हुन्छ, किन भन्दाखेरि खाना खान अलिकति बानी लगाइसकेपछि दिँदा राम्रो हुन्छ आफूलाई पनि। अनि धेरै दिन राख्न त आफूलाई गाह्रो पनि हुन्छ। कस्तो गाह्रो भन्दा पाल्न गाह्रो भन्दा पनि माया बढ्छ कि, जस्तो यति सानो छन् अब यिनीहरूलाई माया गरेर हुर्काइरहेको हुन्छु, त्यस दिन मन लाग्दैन कसैलाई पनि। त्यही भएर चाहिँ यो आफूले चाहिँ पपिजहरू मैले सेल गर्ने बेला चाहिँ पहिला फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, तपाईँहरूले पहिला कुकुर पाल्नुभएको कि छैन, सबै कुरा सोधेर मात्र दिने गरेको छु। किन भन्दाखेरि जर्मन सेपर्ड चाहिँ जापानिज स्पिच पाल्न खोजिरहेको मान्छे हुन्छन्, मलाई फोन गर्नुहुन्छ जापानिज स्पिच पप्पी छ कि नै भनेर सोध्नुहुन्छ, छैन भनेपछि कुन छ भनेर सोध्नुहुन्छ। जर्मन सेपर्ड पाल्छु नि त मैले, कसरी हो भनेर सोध्नुहुन्छ कि मैले उहाँहरूलाई पहिले बुकिङ भइसक्यो भनिदिन्छु त्यस्तो मान्छेलाई झन्। किन भन्दाखेरि चाहिँ यदि जापानिज स्पिच खोजिराख्नु भएको छ, तपाईँले एकैचोटि जर्मन सेपर्ड पाल्न खोज्नुहुन्छ भने त्यो हुँदै हुँदैन त्यसरी। किन भन्दाखेरि जर्मन सेपर्ड भनेको अलग ब्रिड हो, जापानिज स्पिच भनेको अलग हो। उनीहरूको क्वान्टिटी खानाकोदेखि लिएर उनीहरूको हेबिटहरू, बानी व्यवहारहरू धेरै डिफ्रेन्ट हुन्छ, त्यही भएर सम्हाल्न धेरै गाह्रो हुन्छ यसलाई अलि होइन। त्यही भएर चाहिँ तपाईँहरूले जुन ब्रिड किन्दै हुनुहुन्छ अथवा पाल्न मन गरिराख्नु भएको त्यही ब्रिडमै मन लगाउनुहोस्, त्यहाँ जुन छ त्यही नै उठाएर नलिएर आउनु होला। त्यही भएर चाहिँ यो पहिल्यैदेखि आफ्नो घरमा पेट पालिराखेको होइन, जस्तै अब डगहरू राखिराखेको हुनुहुन्छ, पालिराखेको हुनुहुन्छ भने त नो प्रब्लम होइन, उहाँहरूलाई सबै कुरा थाहा हुन्छ। उहाँ दिन पनि अलिकता केही लाग्दैन मलाई त्यस्तो, म उहाँहरूलाई सिधै दिन्छु पनि। तर कोही कोही मान्छेलाई त केही पनि थाहा हुँदैन होइन, अनि लगेर पाल्नुहुन्छ, राम्रोसँग पाल्न सक्नुहुन्न, प्रोपर केयर दिन सक्नुहुन्न, भोलि बिहान त्यही कुकुरलाई केही भएको खबर सुन्दाखेरि चाहिँ धेरै नराम्रो लाग्छ। त्यही भएर चाहिँ मैले पप्पी दिने बेला चाहिँ त्यो फ्यामिलीहरूको चाहिँ कस्तो छ के छ भन्ने कुरा पनि बुझेर नै दिने गरेको छु। अब यो रेडी भइसकेको छ, अब म चाहिँ यो लिएर गइरहेको छु बाहिर। नो ए तँलाई अहिले दिन्छु, ए छ नो नो। यो चाहिँ म चाहिँ आफ्नो लागि सोचिरहेको छु, तेरोलाई होइन नि, यो यिनीहरूको लागि हो, यिनीहरूले खाने हुन् के। पक पक उजा।
त उजा, त उजा, यिनीहरूलाई खाँदै। दिन सक्नुहुन्छ, यसरी खान्छन्। आइरहेछ। मर्सी, नभोग नभोग। ए यता होइन, यता होइन, यतै हो, यतै हो खाने, यहाँ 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 हो खाने, यहाँ। अरे त अहिले उजा, तँलाई अहिले मैले दिन्छु, अहिले दिन्छु। यसरी चाहिँ खुवाउन सकिन्छ। नो, तैँले खाने होइन, तैँले खाने होइन, अहिले अर्को खाने दिन्छु अहिले तँलाई। त्यो खाने होइन है मर्सी, नो, ल खाँदै। जति खान्छन् खान्छन्, यिनीलाई धेरै जबरजस्ती पनि गर्नु हुँदैन। जस्तै त्यो खाइसकेपछि चाहिँ बचेको चाहिँ मर्सीको लागि नै हुन्छ। त्यहाँ यसलाई सताउन सुरु भइसक्यो। ल भयो भयो भयो। त्यही गाइस, आज चाहिँ सानो भिडियो यसकै लागि हो, कसरी खाना खुवाइरहेको छु मैले, के खुवाइरहेको छु भन्ने कुरा देखाउन गइरहेको थिएँ। हुन्छ, अब नेक्स्ट भिडियो म लिएर आउनेछु तपाईँहरूको लागि। यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। मर्सी बस बस बस।